सम्पूर्ण साथीहरूमा नमस्कार। म चाहिँ आज एफए अन्तर्गतको बिबिएस सेकेन्ड सेमेस्टरमा रहेको चाहिँ बिजनेस स्ट्याटिस्टिक्सको चाहिँ फाइनल इक्जाममा चाहिँ 12 मार्क्समा सोध्ने क्वेसन चाहिँ लिएर चाहिँ सोल्युसन गर्नतिर लागेको छु। र चाहिँ यो हाम्रो चाहिँ इक्जामको दृष्टिकोणले चाहिँ फाइनल इक्जाममा चाहिँ 12 मार्क्समा सोध्ने गर्छ। र चाहिँ मैले योभन्दा अघिल्लो साल अथवा चाहिँ 2082 सालको चाहिँ एउटा मोडल क्वेसन लिएर चाहिँ सोल्युसन गर्ने प्रयास गरेको छ। र हामीले चाहिँ यो चाहिँ च्याप्टर 3 को चाहिँ स्याम्पलिङ एन्ड स्याम्पलिङ डिस्ट्रिब्युसनबाट चाहिँ सोध्ने गर्छ हरेक वर्ष चाहिँ। र चाहिँ हामीले चाहिँ यसमा चाहिँ सिक्नुपर्ने भन्ने दुईवटा मेथड हुन्छ। र मेथडको कुरा गर्ने हो भनेपछि चाहिँ हाम्रो मेथड के हुन्छ, एउटा चाहिँ रिप्लेसमेन्ट विथ रिप्लेसमेन्ट हुन्छ भनेपछि चाहिँ अर्को चाहिँ के हुन्छ, विथआउट रिप्लेसमेन्ट हुन्छ। र आजको भिडियोमा चाहिँ हामी विथआउट रिप्लेसमेन्ट पढ्नेछौँ। र यो भिडियो बनाए लगत्तै दोस्रो दिन चाहिँ हामी चाहिँ विथ रिप्लेसमेन्टको चाहिँ केस पढ्नेछौँ। र अब हामीले चाहिँ आज चाहिँ विथआउट रिप्लेसमेन्टलाई चाहिँ कसरी सोल्युसन गर्ने भनेर चाहिँ यो भिडियो मार्फत चाहिँ म बुझाउने प्रयास गर्नेछु। हस्, लागौँ भिडियोतिर। र चाहिँ अब हाम्रो चाहिँ क्वेसनले के भन्यो भनेपछि चाहिँ फर्स्टमा अब यसरी नै दिएको हुन्छ, प्रति क्वेसनहरू चाहिँ घुमाएर दिएको हुँदैन, सिधै दिएको हुन्छ। अब हाम्रो चाहिँ फर्स्टमा के भन्यो, अब हामीले चाहिँ फर्स्टमा लेख्छौँ, गिभनबाट सुरु गर्छौँ, गिभनबाट सुरु गर्नुपर्छ, सोल्युसन गिभन भनेर। अब चाहिँ हाम्रो फर्स्टमा किन a population consist of 4 members भने अब हाम्रो पपुलेसन साइज दियो, पपुलेसन साइज अथवा क्वेसनले चाहिँ अब हामीलाई यसरी 4 मेम्बर नभने पनि हामीले चाहिँ यहाँ हेर्नुपर्छ पपुलेसन भ्यालुहरू 1 2 3 4 छन् भनेपछि चाहिँ हामीले चाहिँ पपुलेसन साइजलाई कहिले पनि क्यापिटल एनले मानिने गरिन्छ। अब पपुलेसन साइजलाई चाहिँ हामीले चाहिँ क्यापिटल एनले चाहिँ डिनोट गर्ने। अनि चाहिँ हाम्रो कतिवटा छ, 4 भनिदिएको छ। अहिले 4 नभने पनि हामीले यहाँ काउन्ट गरेर चाहिँ जति हुन्छ नि त्यति नै राख्नुपर्ने छ। अहिले चाहिँ सिधै भनिदिएको छ क्वेसनले 4। अब चाहिँ हामीले यसपछि के लेख्नुपर्छ भनेपछि चाहिँ पपुलेसन भ्यालुज भनेर लेख्नुपर्छ। पपुलेसन भ्यालु, अब चाहिँ पपुलेसन भ्यालुमा चाहिँ के लेख्ने भनेपछि यहाँ दिएको छ 2 5 6 7। अब चाहिँ 2 5 6 7। अब त्यसपछि हामीले के लेख्नुपर्छ अर्को गिभनमा भनेपछि चाहिँ अब चाहिँ हामीले स्याम्पल साइज लेख्नुपर्छ। अब चाहिँ हाम्रो स्याम्पल साइज चाहिँ जहिले नै चाहिँ हाम्रो चाहिँ आईमा दिएको हुन्छ तल चाहिँ। अब चाहिँ के भनिरहेको छ भने चाहिँ all possible sample of size 2। यो प्रायः जस्तो चाहिँ स्याम्पल साइज चाहिँ हाम्रो 2 नै हुने गर्छ होइन। अब स्याम्पल साइजलाई लेख्छौँ अनि चाहिँ हामीले यसलाई चाहिँ स्मल एन इक्वल टु 2। अब चाहिँ हामी चाहिँ हिसाबतिर सोल्युसन गर्नतिर लाग्छौँ। अब चाहिँ हाम्रो चाहिँ वानमा अब चाहिँ हामीले चाहिँ कसरी सोल्युसन गर्ने भने चाहिँ हामीले चाहिँ फर्स्टमा चाहिँ अल पोसिबल स्याम्पल चाहिँ के गर्नुपर्छ, पत्ता लगाउनुपर्छ। अब चाहिँ हाम्रो अल स्याम्पल पोसिबल पत्ता लगाउनको लागि चाहिँ हामीले चाहिँ विथ रिप्लेसमेन्ट हो कि विथआउट रिप्लेसमेन्ट हो भनेर चाहिँ हामीले के गर्नुपर्छ, छुट्याउनु सक्नुपर्छ। अब हामीले चाहिँ यहाँनिर मेथड ल्याउनुपर्छ। मेथड कुन हो छ, अब यहाँनिर लेखेको हुन्छ विथआउट रिप्लेसमेन्ट भन्यो। अब चाहिँ हाम्रो के हो, विथआउट रिप्लेसमेन्ट। अब चाहिँ हामीले चाहिँ अब चाहिँ सोल्युसन कसरी गर्ने भने यहाँनिरबाट सार्नुपर्छ है साथीहरू। अब यहाँनिरबाट चाहिँ हामीले चाहिँ यहाँ सार्नुपर्छ हामीले अल पोसिबल स्याम्पल निकाल्नको लागि चाहिँ। अब चाहिँ हामीले चाहिँ अल, अब जस्ताको तस्तै सार्दैछु है म, all possible sample of size to which can be drawn भन्यो, drawn the population without replacement भन्यो है साथीहरू। यस्तो लेख्नु होला यो भाषा मिलाएर चाहिँ, किन भनेपछि चाहिँ हामीलाई चाहिँ यो 12 मार्क्समा दिने गर्छ, त्यसैले चाहिँ हामीले चाहिँ भाषा अनिवार्य रूपमा चाहिँ मिलाउनु पर्ने हुन्छ, जसले गर्दा हाम्रो चाहिँ मार्क्स चाहिँ 12मा 12 आउने चान्स चाहिँ अलिक बढी हुने गर्छ विथआउट रिप्लेसमेन्ट। अब चाहिँ हामीले यसपछि के गर्नु छ भनेपछि चाहिँ इक्वल टु गरेर चाहिँ हामीले चाहिँ अब विथआउट भनेपछि चाहिँ हामीले चाहिँ अल पोसिबल स्याम्पल निकाल्ने सूत्र के हो भनेपछि चाहिँ हामीले विथआउट भनेपछि चाहिँ हाम्रो के सोच्नुपर्छ, क्यापिटल एन अनि चाहिँ सी अनि चाहिँ स्मल एन। अब चाहिँ हाम्रो चाहिँ यो क्वेसनले दिएको हुन्छ हेर्नु होला। अब चाहिँ यहाँनिर चाहिँ झुक्किन्छन् विद्यार्थीहरू। अब चाहिँ यो एन भनेको चाहिँ हाम्रो यहाँ हामीले चाहिँ यहाँ गिभनमा लेख्नुको कारण के हो भनेपछि चाहिँ यहाँ गर्न सजिलो होस् भनेर। अब चाहिँ हाम्रो चाहिँ एन कति दिएको छ, ठुलो एन 4 दिएको छ। अब सी जस्ताको तस्तै। अब चाहिँ स्मल एन कति दिएको छ हामीलाई, 2 दिएको छ। अब चाहिँ हामीले अब यो पनि अब चाहिँ क्यालकुलेटरमा हान्न सक्नुपर्छ। अब यसलाई क्यालकुलेटरमा कसरी हान्ने भनेपछि चाहिँ फर्स्ट चाहिँ हामीले अब 4को 4 हान्ने, त्यसपछि हामीले सिफ्ट हान्ने, त्यसपछि 1 हानेपछि हामीसँग के आउँछ? सी आउँछ। अब चाहिँ हाम्रो सीको तल कति छ? 2 छ। अब त्यसरी 2 हानेपछि हामी इक्वल टु गरिदिन्छौँ। अब यो आयो हाम्रो 6। अब हाम्रो चाहिँ अल पोसिबल स्याम्पल कति रहेछ? 6 आयो। अब चाहिँ हामीले यहाँनिर के लेख्न सक्छौँ भने स्याम्पल अथवा स्याम्पल भ्यालुज अथवा पोसिबल स्याम्पल भ्यालु भनेर लेख्नु। हामीले यहाँ पोसिबल स्याम्पल निकालिसक्यौँ, कति रहेछ? 6वटा। अब हामीले चाहिँ के सम्झाउनुपर्छ भनेपछि चाहिँ अब यहाँबाट चाहिँ पोसिबल स्याम्पल भ्यालुज निकाल्नुपर्छ, बनाउनुपर्छ। अथवा कसरी बनाउने भनेपछि चाहिँ विथआउट रिप्लेसमेन्ट भन्यो, यो एकचोटि चाहिँ निकालिसकेको चाहिँ फेरि त्यहाँ राखेन भन्नु हो कि। जस्तो कि एउटा चाहिँ बलहरू चाहिँ झिकेर चाहिँ एउटा बल त्यो फेरि त्यहाँ के हो रिटर्न गरेन भन्नु हो कि। अब यस्तो केसमा कसरी बनाउने भनेपछि जस्तो कि हामीले 2 5 गर्ने एकचोटि, अनि त्यसपछि 2ले 6लाई गर्ने, 2 6 गर्ने, अनि त्यसपछि के गर्ने 2 2 7 गर्ने। अब त्यसपछि के अब 2को काम सिद्धियो, त्यसपछि अब 5को काम, अब 5 5 6 गर्ने, अनि त्यसपछि के गर्ने 5 7 गर्ने, अनि त्यसपछि के गर्ने 6 7 गर्ने। अब हामीले यसरी यहाँनिर कसरी सम्झाउनुपर्छ भनेपछि जति हाम्रो चाहिँ यो 6 निकालेको छौँ अथवा चाहिँ अल पोसिबल स्याम्पल निकालेको छौँ, अनि स्याम्पल भ्यालुहरू पनि कति हुनुपर्छ? 6 नै हुनुपर्छ। काउन्ट गरेर 1 2 3 4 5 6। अब चाहिँ हाम्रो चाहिँ यो सही भयो भन्ने के हुन्छ थाहा पाउन सकिन्छ। हामीले चाहिँ स्याम्पल भ्यालुहरू चाहिँ निकालिसकेपछि हामीले चाहिँ अब चाहिँ हामीले आइआईमा जानुपर्छ। अब आइआईमा के भनेको छ भनेपछि चाहिँ क्वेसनले चाहिँ के भन्यो भनेपछि चाहिँ हामीलाई चाहिँ calculate the mean and variance of the population mean. अब चाहिँ हाम्रो क्यालकुलेट के गर भनेपछि चाहिँ मिन एन्ड भेरिएन्स गर भन्यो, तर कसको गर भन्यो पपुलेसनको चाहिँ के गर भन्यो क्यालकुलेट गर भन्यो मिन एन्ड भेरिएन्स। अब चाहिँ हामीले चाहिँ पपुलेसनको मिन एन्ड चाहिँ भेरिएन्स निकाल भनेपछि चाहिँ हामीले चाहिँ पपुलेसन भ्यालुहरू हेर्नुपर्छ। अब चाहिँ हामीले यसको लागि चाहिँ सानो टेबल बनाउनुपर्छ। अब चाहिँ हामीले एक्स गरेर चाहिँ के गर्ने एक्समा चाहिँ अब चाहिँ हाम्रो पपुलेसन भ्यालुहरू अथवा चाहिँ यी यहाँ population consist of 4 number भनेर चाहिँ यिनीहरूलाई चाहिँ हामीले चाहिँ एउटा टेबलमा चाहिँ ठाडो रूपमा लेखिदिनुपर्छ। जस्तो कि कति दिएको छ 2 5 6 7। अब चाहिँ हामीले यसलाई चाहिँ टोटल गरेपछि के हुन्छ यो हाम्रो समेसन एक्स हुन्छ। अब चाहिँ यो टोटल जोडिदिने, जस्तो 2 प्लस 5 7, 7मा 7 14, 14मा 6 20 भयो है। यो क्यालकुलेटरमा हान्नु होला। अब चाहिँ हामीले यसपछि के निकाल्न सक्छौँ, यो आइसक्यो हामीले के निकाल्न सक्छौँ पपुलेसन मिन निकाल्न सक्छौँ। हेर्नु होला साथीहरू, पपुलेसन मिन निकाल्ने भनेपछि चाहिँ म्युले जनाइन्छ यसलाई चाहिँ, पपुलेसन मिनलाई चाहिँ, पपुलेसन मिनलाई चाहिँ म्युले जनाइन्छ भन्ने याद गर्नुपर्छ है साथीहरू। अब चाहिँ यसको सूत्र के हो भनेपछि सूत्र हामीले चाहिँ याद गर्नु पर्दैन, किन भनेपछि चाहिँ हामीले यो यहाँ चाहिँ यो जति यो टोटल गरेको छ माथि पनि हामी त्यही लेखिदिउँ समेसन एक्स। अब चाहिँ हामीले तल चाहिँ स्मल एन राख्ने कि क्यापिटल एन राख्ने अथवा स्याम्पल साइज राख्ने कि पपुलेसन साइज राख्ने। अब हामी चाहिँ मिन चाहिँ कसको निकालिरहेको छौँ, पपुलेसनको मिन निकालिरहेको छौँ। त्यसैले चाहिँ हामीले चाहिँ पपुलेसनको के हेर्नुपर्छ, साइज हेर्नुपर्छ। अब हाम्रो चाहिँ पपुलेसन साइज भनेर चाहिँ यहाँ क्वेसनमा यहाँ पनि दिएको छ, हामीले यहाँ गिभनमा पनि लेखिसकेको छौँ कति छ, अथवा चाहिँ हामी एन भनेर लेखिदिन्छौँ। अब चाहिँ हाम्रो समेसन एक्स कति छ 20। अब चाहिँ स्याम्पल पपुलेसन साइज कति छ हाम्रो 4। अब चाहिँ हाम्रो कति आयो इक्वल टु 4 5 20, यो पनि आयो साथीहरू। अब हाम्रो चाहिँ पपुलेसन मिन पनि आयो। अब त्यसपछि हामीले यसैको सहायताले लिएर चाहिँ हामीले के गर्नुपर्छ, पपुलेसन भेरिएन्स निकाल्नुपर्छ। अब पपुलेसन भेरिएन्स निकाल्नको लागि हामीले के गर्ने, एक्स माइनस यो हाम्रो के हो त पपुलेसन मिन हो, त्यसले हामी केले जनाएको छौँ, म्युले जनाएको छौँ। हेर्नु साथी, म्युले जनाएको छौँ। अब चाहिँ हामीले चाहिँ अब चाहिँ एक्सबाट चाहिँ के गरिदिने, पपुलेसन मिनलाई चाहिँ घटाइदिने। अब चाहिँ यो त सिम्पल छ, अब यो मुखले नै घटाउँदा भइहाल्छ, क्यालकुलेटर युज गर्नु पर्दैन। अब चाहिँ हाम्रो 2बाट के गर्ने, योलाई घटाउने, 5बाट योलाई घटाउने, 6बाट योलाई घटाउने, 7बाट योलाई घटाउने। अब चाहिँ हाम्रो 2बाट 5 घटायो -3। अब चाहिँ 5बाट 5 0 भयो, अनि 6बाट 5 घटाउँदा 1 भयो साथीहरू हेर्नु होला। अब 7बाट 5 घटाउँदा कति भयो, +2 भयो। अब चाहिँ हामीले यत्तिको नछोड्ने, अब चाहिँ हामीले यसलाई स्क्वायर गरिदिने, स्क्वायर स्क्वायर गर्ने है साथीहरू, स्क्वायर। अब स्क्वायर गर्दाखेरि यहाँनिर के आउँछ हाम्रो समेसन एक्स माइनस म्युको स्क्वायर भनेर यहाँनिर आउँछ। अब चाहिँ 3 तिया 9, यो भनेको कस्तो भने 3 इन्टु माइनस 3 भनेपछि के हुन्छ, यो दुईटालाई इन्टु गर्दा प्लस भइहाल्छ, त्यही भएर हामीले चाहिँ यहाँनिर प्लस 9, त्यसपछि 0को 0 भइहाल्यो, 1को 1, अब चाहिँ 2को स्क्वायर कति हुन्छ 4 हुन्छ साथीहरू। अब कति भयो, 9मा 1 जोड्यो 10, 10मा 4 जोड्यो 14। अब चाहिँ यो हाम्रो 14 भयो साथीहरू। अब चाहिँ हामीले चाहिँ अब पपुलेसन भेरिएन्सको चाहिँ फर्मुला लेख्न सक्छौँ। पपुलेसन भेरिएन्स भनेर चाहिँ हामीले चाहिँ फर्मुला लेख्छ, यसलाई चाहिँ योले जनाउँछ है साथीहरू। अब चाहिँ त्यसपछि हाम्रो चाहिँ फर्मुला याद गर्नु पर्दैन, किनभने चाहिँ हामीले यहाँनिर जे टोटल लेखेको त्यही नै माथि लेख्ने साथीहरू, हेर त्यही नै के गर्ने माथि लेखिदिने म्यु स्क्वायर। अब चाहिँ हामीले चाहिँ मैले पटक पटक भन्दै आइरहेको छु, हामीले चाहिँ पपुलेसनको मिन र भेरिएन्स निकालिरहेका छौँ भने चाहिँ हामीले तल चाहिँ पपुलेसनको साइज नै राख्नुपर्छ, यो चाहिँ एन भयो। अब चाहिँ यो हामीले निकालिसकेका छौँ, कति निकालिसकेका छौँ 14। अब चाहिँ तल स्मल पपुलेसन साइज कति दिएको छ त क्वेसनले 4 दिएको छ। यहाँ हामीले चाहिँ गिभनमा लेखिसकेका छौँ 4 भनेर चाहिँ पटक पटक भनिरहेको छु, यो कुराहरू ध्यान दिनु होला। अब चाहिँ कति छ 4। अब चाहिँ हामी यसलाई चाहिँ क्यालकुलेटरमा हान्ने छौँ। अब चाहिँ 14 भागा 4 3.5 आयो साथीहरू, 3.5 आयो। अब चाहिँ हामीले आएको पनि सिद्ध्यायो साथीहरू। अब चाहिँ के भन्यो भनेपछि चाहिँ अब चाहिँ आइआई 3मा के भन्यो, so that the mean of the sample distribution of sample mean is equal to the population mean. जो हामीले चाहिँ पपुलेसन मिन निकालेका छौँ त त्योसँग चाहिँ हाम्रो स्याम्पलिङ मिन चाहिँ के हुनुपर्छ, बराबर हुनुपर्छ भने अब चाहिँ हामीले चाहिँ sampling distribution of the sample mean भनेर चाहिँ निकाल्नुपर्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ स्याम्पल भ्यालुहरूको माध्यमबाट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, अब चाहिँ mean of the sample distribution of sample mean निकाल्नुपर्छ। अनि क्वेसनले के भन्यो, सो that गर्नु, के गर्नु भन्यो, त्यो निकालेर चाहिँ हामीले जो पपुलेसन मिन निकालेको छ नि त त्योसँग बराबर हुनुपर्छ भनेर चाहिँ के भनेको छ, देखाइदिए भनेको छ। अब चाहिँ हामीले यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, यहाँ पोसिबल स्याम्पल भ्यालुहरू हेर्नुपर्छ। अब चाहिँ पोसिबल स्याम्पल भ्यालु हेर्दाखेरि कतिवटा छन् हाम्रो, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। अब चाहिँ फर्स्टमा कोलममा हामीले के लेख्नुपर्छ, स्याम्पल नम्बर है, मैले छोटकरीमा लेखेको छु। अब स्याम्पल नम्बर हाम्रा जतिवटा छन् 1 2 3 4 5 6, यो हामीले कसरी लेख्यौँ भनेपछि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, अब जतिवटा छन् हामीले चाहिँ स्याम्पल नम्बर भनेर चाहिँ सजिलै लेख्न सक्दछौँ। अब त्यसपछि हामीले चाहिँ स्याम्पल नम्बर लेखिसकेपछि हामीले के लेख्नु पर्छ, स्याम्पल भ्यालु भनेर चाहिँ लेख्नुपर्छ साथीहरू। अब स्याम्पल भ्यालु भनेपछि हामीले के गर्ने भनेपछि चाहिँ यी लेखिदिनेहरू। अब चाहिँ जस्तो कि 2 5 छ फर्स्टमा, अनि त्यसपछि कति छ 2 6 छ, अनि त्यसपछि कति छ 2 2 7 छ, अनि त्यसपछि कति छ 2 6 छ, त्यसपछि कति छ 5 7 छ, त्यसपछि कति छ 6 7 छ साथीहरू। अब चाहिँ हामीले यसपछि के निकाल्नुपर्छ भने चाहिँ अब चाहिँ मेन आयो हाम्रो निकाल्नुपर्ने। अब चाहिँ हामीले चाहिँ स्याम्पल मिन निकाल्नुपर्छ। स्याम्पल मिनलाई हामी केले जनाउँछौँ साथीहरू, एक्स बारले। अब स्याम्पल मिन कसरी निकाल्ने भन्ने अब साथीहरूमा चाहिँ एउटा चाहिँ प्रश्न आउन सक्छ। अब चाहिँ हामीले यो चाहिँ स्याम्पल मिन निकाल्न चाहिँ एकदमै सजिलो छ। अब कसरी सजिलो छ भनेपछि चाहिँ 2 र 5 जोड्ने अनि हामीले के गर्ने, 2ले भाग गरिदिने। जस्तो कि 5मा 2 जोड्यो 7 भयो, 7लाई 2ले भाग गर्यो 3.5 भयो। तपाईँहरू क्यालकुलेटरमा युज गर्न सक्नुहुन्छ र यो चाहिँ एकदमै इजी छ। अब जस्तो कि 2मा 6 जोड्यो 8 भयो, 8लाई 2ले भाग गर्दा कति 4 भयो। अब त्यसै गरी यो कति भयो 4.5 भयो। त्यसै गरी यो कति भयो 2। अब 7मा 5 जोड्यो 12, त्यो कति भयो 6 भयो। अब त्यसपछि कति भयो, अब यहाँनिर हेर्नु होला साथीहरू, यहाँनिर हाम्रो मिस्टेक भएको छ। कसरी भनेपछि चाहिँ यहाँनिर चाहिँ 5 6 थियो, हामीले चाहिँ 2 लेखिदिएको छौँ, यसको लागि चाहिँ सरी भन्न चाहेँ। र हाम्रो चाहिँ 5मा 6 जोड्यो 11 भयो, 11लाई 2ले भाग गर्यो 5.5 भयो है साथीहरू। यहाँनिर मिस्टेक भएको थियो हाम्रो चाहिँ, यहाँनिर हामीले चाहिँ 5को यहाँनिर चाहिँ 2 लेखेर चाहिँ हल्का मिस्टेक आएको थियो। अब चाहिँ हाम्रो चाहिँ 7मा 6 जोड्यो कति भयो 13 भयो। 13लाई चाहिँ अब हामीले चाहिँ भाग गर्ने हो भनेपछि चाहिँ 2ले यसरी भाग गर्नु होला साथीहरू, मिस्टेक हुने चान्स बढी हुन्छ। अब चाहिँ यो 6.5 भयो। अब चाहिँ हामीले यसलाई के गर्न सक्छौँ भने साथीहरू, टोटल गर्न सक्छौँ। टोटल गरेर समेसन अब चाहिँ एक्स बार इक्वल टु भनेर चाहिँ अब हामी चाहिँ क्यालकुलेटर युज गर्छौँ साथीहरू। तपाईँहरू पनि क्यालकुलेटर युज गरेर हान्नु होला, मुखले हानेपछि कहिलेकाहीँ मिस्टेक हुने चान्स बढी हुन्छ। 3.5 प्लस 4 प्लस 4.5 प्लस अनि 5.5 प्लस 6 प्लस 6.5 प्लस गर्दाखेरि कति आयो साथीहरू? यो 30 आयो। अब चाहिँ हामीले चाहिँ यो आइसकेपछि के निकाल्न सक्नुपर्छ भनेपछि चाहिँ अब यहाँनिर के भनेको छ? Mean of the sample distribution of the mean भन्यो। अब चाहिँ हामीले चाहिँ यो अब चाहिँ 12 मार्क्सको क्वेसन हुनाले चाहिँ हामीले चाहिँ यो भाषा अलि राम्रो लेख्दाखेरि चाहिँ अलि उत्कृष्ट हुन्छ चाहिँ हाम्रो एन्सर सिट चाहिँ। त्यसरी चाहिँ हामीले चाहिँ लेख्नमा चाहिँ अलि चाहिँ अल्छीपन गर्नु हुँदैन। त्यसैले हामीले यहाँनिर के लेख्न सक्छौँ? अब यहाँनिरबाट लेख्ने साथीहरू, mean of the sampling distribution of the sample mean। अब चाहिँ हाम्रो यहाँ कसरी सम्झिनुपर्छ यहाँ mean of the sample distribution of the sample mean भन्यो। यो भनेको के हो? मिनको पनि मिन भनेपछि चाहिँ हाम्रो चाहिँ यो भनेको मिन हो। त्यसै चाहिँ मिनको पनि मिन भएपछि हाम्रो के भन्छ? एक्सका डबल बार हो साथीहरू। अब चाहिँ हामीले चाहिँ सूत्र यहाँ याद गर्नै पर्दैन, किन भनेपछि चाहिँ जो यो हुन्छ योलाई नै हामीले माथि लेख्ने हो। अब चाहिँ समेसन एक्स बार। अब चाहिँ हामीले यहाँनिर के गर्नुपर्छ भने विथआउट हो। अब चाहिँ यहाँनिर चाहिँ कसरी केले इफेक्ट पार्छ? मेथडले इफेक्ट पार्छ। जस्तो कि अब हाम्रो यो के हो? विथआउट रिप्लेसमेन्ट हो। त्यसैले चाहिँ हामीले यहाँनिर के गर्नुपर्छ? एनसी विथआउट रिप्लेसमेन्ट एनसिएन भनेर राखिदिनुपर्छ। अब जस्तो कि हाम्रो समेसन एक्स कति छ? 30 छ। अब चाहिँ एनसिएन हाम्रो कति आएको थियो साथीहरू? यहाँ 6 आएछ। त्यसले चाहिँ हामी यहाँनिर के गर्छौँ? 6 गर्छौँ। अब चाहिँ एक छ पञ्चे 30, हाम्रो चाहिँ 5 एन्सर। अब चाहिँ यसले के भनेको छ भने so that the mean of the sample is distribution of the mean is equal to, हाम्रो के भनेको छ क्वेसनले चाहिँ यो र यो चाहिँ हाम्रो चाहिँ बराबर आउँछ भनेर चाहिँ देखा भनेको छ। अब चाहिँ हामीले चाहिँ यसलाई देखाउनु पर्ने हुन्छ। जस्तो कि अब हाम्रो कतै यो पनि बराबर, यो पनि जति आयो स्याम्पल मिन जति आयो अनि चाहिँ पपुलेसन मिन पनि त्यति नै आउँछ भनेर चाहिँ के भनेको छ? अथवा हाम्रो चाहिँ कहिलेकाहीँ यो चाहिँ बढी यो चाहिँ कम अथवा चाहिँ यो बढी यो कम आएपछि चाहिँ हाम्रो चाहिँ हिसाब गलत भयो भन्ने चाहिँ पुष्टि हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ यो चाहिँ एकदमै ध्यान दिएर चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू। अब त्यसपछि यो सो गर भनिदिएको छ, देखा भनेको चाहिँ अब हाम्रो बराबर आइहाल्यो। अब चाहिँ हामी सजिलो देखाउन सक्छौँ साथीहरू। अब जस्तो कि अब हामीले के भन्न सक्छौँ भनेपछि चाहिँ अब दोस्रोमा जान्छौँ। अब चाहिँ हामीले चाहिँ population mean mu equal to 5। अब त्यसै गरी चाहिँ हाम्रो कति आयो? अब चाहिँ स्याम्पलिङ मिन भनेर चाहिँ हामी अहिले यहाँ छोटकरीमा लेखिरहेका छौँ साथीहरू। यो के भयो? Sampling mean equal to कति आयो? 5 हो। त्यसै चाहिँ हामीले के लेख्न सक्छौँ भनेपछि चाहिँ अब चाहिँ इक्वल टु यस्तो लेख्न सक्छौँ, इक्वल टु 5 भनेर चाहिँ हामीले के गर्न सक्छौँ? प्रुभ भनेर चाहिँ लेख्न सक्छौँ साथीहरू, प्रुभ। अब चाहिँ हामीले चाहिँ के लेख्नु छ? मिन। अब चाहिँ हामीले यहाँनिर के लेख्नु, ठुलो भाषामा चाहिँ मिलाउने हो भने चाहिँ mean of the sampling distribution of the sampling mean भनेर चाहिँ लेख्न सक्छौँ। Mean of the sampling distribution of sample mean भनेर चाहिँ लेख्न सक्छौँ साथीहरू, भनेर लेख्न सक्छौँ। त्यसरी चाहिँ हाम्रो चाहिँ एक्स बार। अब चाहिँ हाम्रो पपुलेसन मिन पनि यति आयो। अब mean of the sampling distribution of the sample mean पनि त्यति आयो भनेर चाहिँ बराबर आयो भनेर चाहिँ हामी यसरी चाहिँ प्रुभ भनेर चाहिँ लेख्न सक्छौँ। अहिले चाहिँ प्रुभ भनेको छैन, खालि इक्वल टु आउँछ भनेर चाहिँ भनिदिएको छ। अब त्यसपछि हामीले चाहिँ के निकाल्नुपर्छ? अब चाहिँ हामीले चाहिँ आइआईमा, अब चाहिँ आइआई चाहिँ सिद्ध्यायौँ। अब चाहिँ हामी आइबीमा जान्छौँ। अब आइबीमा के भन्यो भने calculate the variance of the sampling distribution of sample mean भन्यो। अब चाहिँ हामीले यहाँनिर के लेख्छौँ? भेरिएन्स भन्यो। आइबीमा के निकाल्छौँ भनेपछि चाहिँ Variance of the sampling distribution मैले भन्दैछु है साथीहरू, पटक पटक भनिरहेको छु। यो चाहिँ हाम्रो 12 मार्क्सको क्वेसन हो। त्यसैले चाहिँ हामीले चाहिँ एकदमै ध्यान दिएर चाहिँ यो भाषा चाहिँ राम्रोसँग मिलाएर लेख्नुपर्ने हुन्छ। किनकि भनेपछि चाहिँ अब हाम्रो चाहिँ चेकर कस्तो पर्छ भन्ने चाहिँ कुरामा चाहिँ भर पर्ने हो नि त। अब चाहिँ कसैलाई चाहिँ भाषा मन पर्न सक्छ, कसैलाई चाहिँ अब जस्तो कि भाषा अलि चाहिँ नमिलाएर त्यत्तिकै लेखेको छ भने अलि नम्बर चाहिँ कम आउन सक्छ। त्यसैले चाहिँ हामीले चाहिँ यसमा चाहिँ अल्छी गर्नु हुँदैन। त्यसैले चाहिँ हामीले चाहिँ राम्रोसँग एउटा भाषा मिलाएर चाहिँ हामीले चाहिँ क्वेसन चाहिँ स्टेप बाई स्टेप चाहिँ सोल्युसन गर्ने प्रयास गर्नुपर्छ। अब त्यसरी चाहिँ हाम्रो डिस्ट्रिब्युसन अफ स्याम्पल मिन भनेर चाहिँ यसरी भाषा मिलाउने। अब चाहिँ इक्वल टु भनेर चाहिँ अब अहिले यत्तिको छोड्ने। अब हामीले चाहिँ तालिकामा जानुपर्छ। अब यता चाहिँ हामीले निकालेका छौँ। अब यही चाहिँ हाम्रो mean of the sample distribution of the sample mean जो हामीले निकालेको छ 5 छ, यसैको चाहिँ हामीले चाहिँ मद्दत लिएर चाहिँ अब चाहिँ हामीले चाहिँ भेरिएन्सको लागि चाहिँ एउटा चाहिँ टेबल बनाउन सक्नुपर्छ। अब चाहिँ हाम्रो टेबल कस्तो बन्छ भनेपछि चाहिँ हामीले केही नगर्ने, यो स्याम्पल मिनबाट चाहिँ के गर्ने भनेपछि चाहिँ स्याम्पल मिनबाट चाहिँ यो चाहिँ mean of the distribution of the sample मिनलाई चाहिँ के गर्ने, घटाइदिने साथीहरू। अब चाहिँ जस्तो कि घटाउँदाखेरि चाहिँ म अब यहाँ क्यालकुलेटर युज गरेर घटाउँछु, तपाईँहरू पनि घटाउनु होला। जस्तो कि अब 3.5, 3.5 माइनस 5 गर्ने साथीहरू। अब चाहिँ यो कति आयो, माइनस 1.5 आयो साथीहरू। त्यसपछि 4 माइनस 5 गर्ने, यो त 5 1 आयो साथीहरू, माइनस 1। त्यसपछि चाहिँ 4.5 माइनस 5 गर्ने साथीहरू। तपाईँहरू पनि हान्नु होला है क्यालकुलेटर, यो मिस्टेक आउने चान्स धेरै हुन्छ साथीहरू। यहाँनिर यो मिस्टेक भएपछि चाहिँ हाम्रो चाहिँ यो 12 मार्क्सको क्वेसन, त्यसरी चाहिँ हामीले यहाँ नम्बर आउन चाहिँ गाह्रो हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ क्यालकुलेटर युज गर्ने सकेसम्म। अब चाहिँ हाम्रो चाहिँ 5.5 माइनस 5 0.5 आयो साथीहरू, यो प्लस। अब चाहिँ 6बाट चाहिँ 5 घटाउँदा 1 आइहाल्यो साथीहरू, यो त हान्नै परेन। जस्तो कि अब 6.5 माइनस 5 गर्दाखेरि चाहिँ कति आयो साथीहरू, 1.5 आयो सर। अब चाहिँ हामीले यत्तिकै नछोड्ने, अब चाहिँ हामीले चाहिँ कहिले पनि चाहिँ स्क्वायर गर्नै पर्छ। अब मिन माइनस मिन डबल बारको स्क्वायर। अब चाहिँ हामीले चाहिँ 1.1 को चाहिँ स्क्वायर, अब स्क्वायर त सबैलाई हान्न आउँछ साथीहरू, यो त सिकाउनै पर्दैन मैले चाहिँ। अब चाहिँ 2.25, अब चाहिँ 1 को चाहिँ 1 हुन्छ साथीहरू। अब चाहिँ 0.5, 0.5 को चाहिँ स्क्वायर कति हुन्छ साथीहरू, 0.25। यो चाहिँ क्यालकुलेटर हानिहाल्नु होला, किनभने चाहिँ हामीले चाहिँ क्लासमा चाहिँ अथवा चाहिँ इक्जाममा चाहिँ क्यालकुलेटर लेख्न पाइन्छ। त्यसैले चाहिँ हामीले चाहिँ क्यालकुलेटर युज गरेर नै हान्नुपर्छ, किनभनेपछि चाहिँ हाम्रो चाहिँ एन्सर सही हुने चान्स बढी हुन्छ। अब त्यसरी 0.5 को पावर 2 भनेर चाहिँ कति आयो साथीहरू, 0.25 आयो। अब त्यसरी 1 को चाहिँ 1 भयो। अब चाहिँ 1.5 को पावर 2 कति भयो साथीहरू, 2.25। अब यो हाम्रो के आयो भनेपछि साथीहरू summation x bar minus x double बारको square भनेर। अब यहाँनिर पुगेन साथीहरू है, म सानो अक्षरमा लेख्छु, तपाईँहरू अलि म यहाँनिर बोलेर भनिदिन्छु, तपाईँहरू टिप्नु होला। अब चाहिँ हाम्रो यो जोडिदिने, सबलाई जोडिदिने साथीहरू। जस्तो कि म जोड्छु 2.25 plus 1 plus 0.25 plus 0.25 plus 1 1 plus 1 plus 2.25 गर्दा कति भयो साथीहरू, 7 आयो साथीहरू। यो तपाईँहरूको पनि 7 आएको होला। यो राम्रोसँग क्यालकुलेटर हान्नु यो सबलाई जोड्दाखेरि कति आयो, 7 आयो। अब चाहिँ हामीले चाहिँ अब चाहिँ फर्मुला यसको के हो त साथीहरू, summation mean minus double bar एक्सका चाहिँ स्क्वायर। अब मैले के भनेको छु, पटक पटक भन्दै आइरहेको छु, हाम्रो चाहिँ विथआउट हो। त्यसैले चाहिँ हामीले चाहिँ यहाँनिर विथआउटको चाहिँ यो सम्झेर चाहिँ तल चाहिँ हामीले चाहिँ यहाँ अगाडि पनि के राखेको छौँ, मिन राख्दाखेरि के हो, mean of the sample distribution of the mean पनि त्यही राखेको छ, त्यही पनि यहाँ भेरिएन्स निकाल्दाखेरि त्यही राख्ने, नत्र चाहिँ यहाँ विथआउट रिप्लेसमेन्ट यस्तो हुन्छ भने चाहिँ अल पोसिबल स्याम्पल निकाल्ने चाहिँ त्यही राखिदिने, एनसिएन भनेर राखिदिने। अब यो हाम्रो कति आयो, 7 आयो साथीहरू। अब चाहिँ तल चाहिँ कति आयो भनेपछि चाहिँ यो हाम्रो 6 थियो। अब 7लाई चाहिँ भाग गर्ने 6ले गर्दाखेरि कति भयो साथीहरू, 1.166 भयो साथीहरू। अब हाम्रो यो पनि काम सिद्धियो साथीहरू। अब चाहिँ हाम्रो चाहिँ लास्टमा पुगिसकेका छौँ हामी चाहिँ। अब calculate the standard error of the sampling, sorry है साथीहरू, calculate the standard error of The sample mean. अब चाहिँ हामीले चाहिँ मैले के भनिरहेको छु, 12 मार्क्सको क्वेसन हो, हामीले चाहिँ भाषा अलि चाहिँ मिलाउनु पर्छ। स्याम्पल standard STANDAR standard error of the sample mean भनेर चाहिँ हामीले के लेख्न सक्छौँ, इक्वल टु। अब चाहिँ हामीले के गर्नु, हामीले चाहिँ यहाँनिर चाहिँ साथीहरू सबले चाहिँ फर्मुला चाहिँ याद गरेको हुनसक्छ, तर चाहिँ हामीले चाहिँ किन खालि चाहिँ आफ्नो दिमागलाई चाहिँ भर्ने छ। अब हामीले चाहिँ यसको लागि के गर्नुपर्छ, सिधै चाहिँ हामीले चाहिँ यो चाहिँ राखिदिनुपर्छ। सिधै एउटा राखेपछि चाहिँ अब चाहिँ के गर्ने, सिधै भेरिएन्सलाई चाहिँ रुटमा राखिदिने, रुटमा राखेर चाहिँ अब निकालिदिने। अब चाहिँ हामीले कसरी हान्ने भने क्यालकुलेटर रुट हान्ने, अनि चाहिँ 1.166 गर्ने, अनि आउँछ साथीहरू एन्सर 1.0798हरू। अब चाहिँ हामीले चाहिँ क्वेसन यति भनेको साथीहरू है। अब चाहिँ हामीले चाहिँ सबै स्टेप बाई स्टेप निकालिसकेका छौँ। तपाईँहरू पनि चाहिँ एकचोटि यो क्वेसनहरू राम्रोसँग हेर्नुहोला। अब हेर्नुहोला, क्वेसन यो थियो साथीहरू। अब चाहिँ हाम्रो चाहिँ अब स्टेप हामीले चाहिँ फर्स्टबाट कसरी सोल्युसन गरेका छौँ भनेर चाहिँ यहाँबाट चाहिँ तपाईँहरू चाहिँ सिक्न सक्छौँ। अब चाहिँ फर्स्टमा चाहिँ हामीले यसरी गिभन लेख्यौँ, त्यसपछि यो निकालेका छौँ, अनि स्टेप बाई स्टेप म देखाइरहेको छु साथीहरू। त्यसपछि हामीले चाहिँ यो निकाल्यौँ, त्यसै नै साथीहरू, त्यसपछि हामीले यो निकाल्यौँ, त्यसपछि हामीले यो निकाल्यौँ, अनि यसैको माध्यमबाट चाहिँ mean of the sample distribution of the mean, त्यसपछि हामीले चाहिँ variance of the sample distribution of the mean, त्यसपछि लास्टमा चाहिँ स्ट्यान्डर्ड एरर भनेर चाहिँ हामीले चाहिँ स्टेप बाई स्टेप चाहिँ निकालेका छौँ। हस्, आजलाई यति नै। अब चाहिँ हामीले चाहिँ दोस्रो भिडियोमा के गर्ने भनेका छौँ। आज चाहिँ हामीले के पढ्यौँ, विथआउट रिप्लेसमेन्टको केस पढ्यौँ। अब चाहिँ हाम्रो अर्को भिडियोमा चाहिँ हामी चाहिँ विथ रिप्लेसमेन्टको चाहिँ भिडियो चाहिँ लिएर लगत्तै आउने बाचाका साथ चाहिँ म यो भिडियो यहीँ समाप्त गर्दछु। हस्, धन्यवाद। सबै साथीहरूले चाहिँ यो युट्युब च्यानलहरूलाई चाहिँ सब्सक्राइब गरिदिनु होला र मैले चाहिँ कुन कस्ता क्वेसनहरूको चाहिँ भिडियो बनाउने भन्ने कुरा चाहिँ तपाईँहरूको चाहिँ एउटा प्रतिक्रियामा चाहिँ भर पर्नेछ। सबै साथीहरूले चाहिँ साथ सपोर्ट गरिदिनु होला। हस्, धन्यवाद।